आज म चाहिँ टिकटकबाट हेरेर आएको, अनि त्यही हेर्दा हेर्दा चेतक भन्ने स्कुटी मन पर्यो।
अनि के के अफर छ, कस्तो कस्तो मोडलहरू छ बाइकको भनेर एकचोटि हेरौँ, भिजिट गरौँ भनेर छिरेको खास।
अब अहिले चाहिँ हाम्रो यो पेट्रोल र डिजेलको सर्टेजले गरेर पनि अहिले चेतकमा चाहिँ डिमान्ड हाम्रो कस्टमर सामु चाहिँ अलिकति बढी नै छ।
हामीले अर्गनाइज गरेको इभेन्टमै आएर बाइक लिनुभयो भने अझ राम्रो बेनिफिट पाउन सक्नुहुन्छ।
नमस्कार, बिस्पाटी.कममा स्वागत छ। पछाडि देखिराख्नु भएको होला, म भ्रिकुटी मण्डप स्थित बजाजको नयाँ अफर एक्सचेन्जमा आएकी छु र यहाँ न्यू खोज्नेलाई झ्याम्मे भन्ने मूल नाराका साथ बजाजले नयाँ एक्सचेन्ज अफर सुरु गरिसकेको छ र यहाँ पुराना सवारी साधन अथवा बाइक स्कुटर साटेर चाहिँ अब नयाँ स्कुटर लान सक्नुहुन्छ हजुरहरूले र त्यस विषयमा हामी यहाँ छलफल गर्नेछौँ र कस्तो स्कुटरहरू ल्याएको छ भन्ने सोध्छौँ र भिडियो अन्त्यसम्म हेरिदिनु होला।
म खास यो बजाजको चाहिँ अहिले यहाँ कस्तो खालको अफर ल्याएको रहेछ होइन, अनि के के अफर छ, कस्तो कस्तो मोडलहरू रहेछ बाइकको भनेर एकचोटि हेरौँ, भिजिट गरौँ भनेर छिरेको खास चाहिँ।
हजुर, अनि यहाँ हजुरले अब अवलोकन त गरिसक्नुभयो होला, के के चाहिँ नयाँ चिज पाउनुभयो त हजुरले?
म भर्खर गर्दैछु, भर्खर छिरेको हो होइन। अब आउने बित्तिकै मैले तपाईँले त्यो बाइक देखिहाल्नुभयो, त्यो हेरेको थिएँ, मलाई खासै मन परेको कारणले गर्दाखेरि। अझै मैले के कुरा यहाँ फरक फरक ठाउँबाट चाहिँ मान्छेहरू बनाएर छ होइन, उहाँहरूसँग एकचोटि बसेर के के छ त्यो चाहिँ बुझ्न बाँकी छ मैले।
हजुर, भनेपछि चाहिँ अब यहाँ अब हजुरले त स्टलसँग पनि बुझ्नुभयो होला कस्तो के भनेर।
होइन, स्टलहरू भर्खर हेरिराखेको छु, फरक फरक भक्तपुरदेखि लिएर कलङ्की होइन, फरक फरक स्टलहरू रहेछ। अब स्टलमा गएर बुझ्न चाहिँ बाँकी नै छ। केही न केही सोच भएर छिर्या हो, आफ्नो सबै कुरा हेरेर अब कुन चाहिँ ठिक छैन, मलाई यो चाहिँ खास हेरेर हो कि। बाइक त सबै राम्रै छ, बजाजको प्रायः अहिलेसम्म हेर्दाखेरि त्यस्तो खालको नराम्रो सुनेको छुइनँ, राम्रै देखि सुनिरहेको छु।
पुरानो बाइक साटेर चाहिँ अब नयाँ बाइक आजै घर लाने सोच्नु भएको छ कि कस्तो के?
होइन, रहर सबैजनालाई नयाँ चढ्नु पाएदेखि त्यो स्वाभाविक कुरा हो होइन। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब यहाँ म बुझ्दैछु अब के छ कस्तो छ होइन, त्यो कुरा बुझेर मात्रै त्यसको डिसाइड गर्नु पर्ला। रहर त स्वाभाविक रूपमा नयाँ चढ्नु सबैजनालाई रहर भइहाल्छ नि।
आज म चाहिँ टिकटकबाट हेरेर आएको, अनि त्यही हेर्दा हेर्दा चेतक भन्ने स्कुटी मन पर्यो। अहिले मन त धेरै परेछ, अब चेतक लिने सोचमा हो।
किन चाहिँ एउटा इभी चाहिँ तपाईँले बजाजको चाहिँ लिने सोच?
अब पेट्रोलको भाउ बढेर।
पुरानो अब यहाँ ल्याएर अब साटेर लाने, घर लाने सोचमा हुनुहुन्छ?
हजुर, त्यस्तै सोचमा आएको हो।
अब अहिले चाहिँ हाम्रो यो पेट्रोल र डिजेलको सर्टेजले गरेर पनि अहिले चेतकमा चाहिँ डिमान्ड हाम्रो कस्टमर सामु चाहिँ अलिकति बढी नै छ। सायद चेतक हाम्रो ब्रान्डले गरेर पनि होला होइन, कस्टमरहरूको माझमा चाहिँ अब ट्रस्टको लागि चाहिँ ट्रस्ट बिल्डिङको छ हाम्रो चेतक चाहिँ। त्यही भएर पनि मलाई चाहिँ अचम्म लाग्दैन, किनभने अब पेट्रोल पछिको हाम्रो इलेक्ट्रिकमा हेर्नुहुन्छ भने चाहिँ चेतकलाई उहाँहरूले कन्सिडर चाहिँ गर्नुहुन्छ।
हजुर, अब हजुरको चेतकमा चाहिँ प्राइस कतिदेखि कतिसम्म छ त चेतकहरूको?
हाम्रोमा चाहिँ अहिले नेपालमा चाहिँ एउटै मात्रै भेरिएन्ट छ, 3501 भन्ने भेरिएन्ट छ र अहिलेको यसको प्राइस चाहिँ 349,900 हो म्याम।
हजुर, अहिलेसम्म चाहिँ कतिजनाले लगिसक्नु भयो कि चेतक चाहिँ अहिलेसम्म ट्राई मात्र गरिराख्नु भएको छ कि कस्तो छ म्याम?
यस्तो छ, अहिले चाहिँ अब ट्राई मात्रै गरिरहनु भएको छ, किनभने हामीले दिन सकिरहेको छैनौँ, हाम्रो डिमान्ड चाहिँ अलिकति हाई नै भइरहेको छ अहिलेको सिचुएसनमा। तर हामी बुकिङ पिरियडमा छौँ, बुकिङ गर्नुहुन्छ भने हामीले हजुरहरूलाई चाहिँ सर्टेन टाइम पिरियडमा चाहिँ प्रोभाइड गरिदिरहेछौँ।
हजुर, अनि अब यो चेतक भन्नु बित्तिकै सबैजनालाई अब यस्तो एक्सपोहरूमै मात्र भेटिन्छ कि अब अन्य सोरुमहरूमा पनि कतै हेर्न पाइन्छ कि भन्ने सबैजनाको जिज्ञासा छ। हजुरको अब यहाँ एक्सपो सकिसकेपछि चाहिँ अब चेतकलाई अब मन पराउने हुनुहुन्छ, उहाँहरू लिनको लागि चाहिँ कहाँ आउन सक्नुहुन्छ?
अब चेतक चाहिँ हाम्रो नक्साल, हाम्रो मेन हेड सोरुम चाहिँ नक्सालमा छ भने हजुरहरूले नजिकैको जुनसुकै बजाज सोरुममा पनि चेतक चाहिँ अभाइलेबल हुन्छ र टेस्ट राइडहरू पनि गर्न पाउनुहुन्छ। हजुरहरूलाई नक्साल नै भिजिट गर्नुपर्छ भन्ने छैन, बजाजको हरेक सोरुममा पाउनुहुन्छ। अहिले मैले चाहिँ एकदमै धेरै चेतकमा चाहिँ आइदेखेको छु होइन। धेरै जस्तो कस्टमरहरू यहाँ इभीमा टेस्ट राइडहरू गर्न आइरहनु भएको छ। धेरै जसोहरूले चाहिँ एक्सचेन्ज गर्ने सोचिरहनु भएको छ, तर हामीले दिन सकिरहेको छैनौँ, तर हामी दिने प्लानमा चाहिँ छौँ।
हजुर, अब यो अन्त्यमा चाहिँ अब चेतक लिन आउने ग्राहकलाई अब यहाँ भ्रिकुटी मण्डपमा अब अवलोकन गर्न आउने ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब हामी चाहिँ अब यस्तो क्राइसिसमा छौँ होइन, हाम्रो कन्ट्रीलाई पनि इकोनोमिकली सजिलो हुने गरी हामी चाहिँ अब इन्भाइरोमेन्ट फ्रेन्डलीमा जानुपर्छ र इलेक्ट्रिकमा चाहिँ स्विच हुनुपर्छ भन्ने म सबैलाई सुझाव दिन चाहन्छु।
हजुर, धन्यवाद म्याम।
Thank you.
हाम्रो यो बजाज ग्रान्ड कार्निभल अर्गनाइज गर्नुको एउटा कारण चाहिँ के हो भन्दाखेरि ओभरअल चाहिँ हाम्रो जो ग्राहकहरू हुनुहुन्छ अभियसली उहाँले पुरानो बाइकहरू जुन चढिराख्नु भएको छ र नयाँ किन्नेलाई चाहिँ अब ग्राहकहरूको लागि चाहिँ तपाईँलाई पुरानो बाइकमा उत्कृष्ट मूल्याङ्कन दिने र नयाँ बाइक लिनेलाई अलिकति उहाँहरूको जुन बजेट छ त्यसमा चाहिँ हामीले अब स्किमहरू दिएर ओभरअल उहाँहरूको अझ त्यसमा चाहिँ बजेट चाहिँ कम बजेटमा स्किम दिएर चाहिँ राम्रो भ्यालुएसन पाउने पुरानोमा र नयाँमा लिँदा अलिकति सहजीकरणको लागि चाहिँ हामीले टार्गेट गरेको। एक्सचेन्ज क्याम्पको टार्गेट भनेको चाहिँ एउटा हाम्रो सुरु स्टार्टिङबाटै कुरा गर्दाखेरि चाहिँ न्यू खोज्नेलाई झ्याम्मे भन्ने हाम्रो एउटा स्लोगन भनौँ न मेलाको। लास्ट टाइम चाहिँ तपाईँलाई कस्तो बजाज साटासाट थियो भने चाहिँ अहिले न्यू खोज्नेलाई झ्याम्मे भन्नाले नयाँ खोज्नेलाई पुरानो बाइकमा चाहिँ भ्यालुएसन झ्याम्मे भन्ने टार्गेटले गरेको छौँ। त्यसमा चाहिँ हाम्रो स्किमहरू त धेरै छन् होइन। अब त्यसमा मध्ये एउटा न्यू खोज्नेलाई झ्याम्मे भने चाहिँ पुरानो बाइकमा जस्तै कुनै उहाँहरूको पुरानो बाइक छ त्यसको चाहिँ कन्डिसन हेरेर उहाँहरूलाई पुरानो बाइकको एग्रेसिभ भ्यालुएसन दिने। अनि अर्को भनेको स्क्रैचको स्किम छ जुन चाहिँ न्यु इयर स्किम भन्छ, त्यसलाई चाहिँ कस्टमरले स्क्यान गर्दाखेरि चाहिँ कस्टमरले चाहिँ अप टु 1 लाखसम्म डिस्काउन्ट पाउनुहुन्छ। त्यो चाहिँ हाम्रो उहाँले बजाजको जुनसुकै नयाँ मोडल जुनसुकै खरिद गर्दा पनि त्यो डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। अनि लास्ट भनेको हाम्रो एउटा करको स्किम पनि छ, ट्याक्स स्किम भनेको जो कस्टमरहरूले पुरानो बाइकहरू चढिराख्नु भएको छ त्यसमा चाहिँ ट्याक्स क्लियर नभएको, कर जरिवानाहरू लागेको छ भने चाहिँ त्यसलाई मध्यनजर गरेर पनि हामीले चाहिँ एउटा त्यो स्किम आयोजना गरेको छौँ, जसमा चाहिँ त्यो करहरू सबै हाम्रो बजाजले तिर्ने गर्छ।
करहरू चाहिँ सबै बजाजले नै तिर्ने गर्नुभएको छ अहिलेसम्म चाहिँ।
हजुर, सब बजाजले नै तिर्ने गरेको छ अहिलेसम्म चाहिँ। अनि त्यसमा प्लस भनेको एउटा एक्सेसरिजको पनि हामीले सुविधा गरेको छौँ, जुनमा चाहिँ नयाँ बाइक खरिद गर्दा चाहिँ हामीले एक्सेसरिजहरू पनि प्रोभाइड गर्ने गरेका छौँ। मेन हाम्रो टार्गेट चाहिँ उहाँको ओल्ड बाइकको चाहिँ एग्रेसिभ भ्यालुएसन भनेको राम्रो भ्यालुएसन र उहाँलाई सन्तुष्ट बनाउने भ्यालुएसन। अब उहाँले 22जना ओभरअल वानबाट स्टार्टिङ गर्दाखेरि ओभरअल 22जनासम्म पुग्दाखेरि त भ्यालुएसन त अलिकति एग्रेसिभ नै हुन्छ। त्यो तात्पर्य चाहिँ हाम्रो चाहिँ यो 22जना भ्यालुएसन राख्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अभियसली जुन उहाँले अन्य मेलाभन्दा बाहिर उहाँले जुन भ्यालुएसन पाउनुहुन्छ, हाम्रो बजाजमा एक्सचेन्ज मेलामा आउँदा चाहिँ पुरानो बाइकको चाहिँ उत्कृष्ट भ्यालुएसन पाउनु भन्ने टार्गेट चाहिँ हो हाम्रो चाहिँ।
अनि यसमा चाहिँ नागरिकताको भरमा फाइनान्स, जेरो सर्भिस चार्ज तथा पुरानो ट्याक्स अनि र फाइनल कर गर्ने सुविधा कतिको सहज र प्रभावकारी हुन्छ?
यस्तो हो, अब हजुरलाई चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो अब भनौँ न ग्राहकहरूको चाहिँ अब कस्तो छ भन्दाखेरि अब उहाँले नयाँ सामानहरू केही जोड्दाखेरि चाहिँ अब क्यासको सर्ट हुने कुरा होइन, अब अन्य धेरै प्लानिङ हुन्छ उहाँहरूको होइन। त्यो अनुसारले फाइनेन्स गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि डकुमेन्टेसनको अलिकति हामीले सहजीकरण चाहिँ गरिदिएको छौँ। जस्तै अब हुन्छ कसै कसैले खोजिरहेको हुन्छ, अब इन्कम सोर्स यताउति खोजिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ग्राहकलाई पनि झन्झटिलो नहोस् र उहाँको जुन बाइक खरिद गर्न आउँदाखेरि चाहिँ बढी टाइम पनि कन्ज्युम नहोस्, यहाँ मेलामा आएर झन्झटिलो नहोस् भनेर चाहिँ एक त उहाँहरूको टाइम पनि सेभिङ भयो र डकुमेन्टेसनमा पनि अलिकति सहजीकरण चाहिँ गरिदिएको। ओभरअल चाहिँ हाम्रो न्यू मोडलभन्दा पनि हामीले चलिरहेको मोडललाई अपग्रेड गरेका छौँ, भनेपछि नेक्स्ट जेनमा चाहिँ गएको छौँ हामीले। जस्तै अब हाम्रो अहिले टार्गेटेड भनेको अब 150 220 छ। 150मा चाहिँ अहिले पहिला चाहिँ कार्बोरेटर थियो भने अहिले चाहिँ एफआईमा आएको छ र एबिएस पनि एड भएको छ, जसले गर्दा चाहिँ अब देशभरि जुन अब रोडमा चल्दाखेरि तपाईँलाई एक्सिडेन्टको केसहरू चाहिँ धेरै आइरहेको हुनाले एबिएसले गर्दाखेरि चाहिँ अलिकति केही अब राइडिङ गर्दाखेरि चाहिँ कन्ट्रोल चाहिँ हुन्छ नि त। अनि अर्को कुरा भनेको अब अहिलेको जेनेरेसनलाईको लागि टार्गेटेड भनेको अब हाम्रो NS 200 bike पनि छ होइन, अब डोमिनार भयो, अनि अलिकति बजेट फ्रेन्डली बाइक हेर्दा चाहिँ अब NS 125 पनि छ होइन, विथ फिचर्सहरू पनि लोडेड भएर रिलोडेड भएर आएको छ। यो हाम्रो एक्सचेन्ज मेला चाहिँ लगभग भनौँ न सुरु भएको लगभग 2-3 वर्ष अगाडिदेखि नै सुरु भइरहेछ। हामीले काठमाडौँमा मात्रै होइन कि अरू अरू ठाउँमा पनि हाम्रो एक्सचेन्ज मेला नै भइ नै रहेछ। त्यसले गर्दाखेरि चाहिँ कस्टमरलाई पुरानो बाइकको चाहिँ राम्रो भ्यालुएसन लिएर नयाँ बाइक खरिद गर्न चाहिँ एउटा क्याम्प भन्नाले अब जस्तै रेगुलर सोरुममा जानु र एउटा क्याम्प दिँदाखेरि अलिकति एक्सचेन्ज इभेन्टमा चाहिँ अब हामीले स्किमहरू प्रोभाइड गरेको छौँ। त्यसले गर्दाखेरि चाहिँ प्लस उहाँले जुन नर्मल डेजमा पाउने भ्यालुएसनभन्दा हामीले स्किममा चाहिँ एक्सचेन्ज क्याम्पको स्किममा आउनुभन्दा अलिकति एक्स्ट्रा पुरानो बाइकको चाहिँ राम्रो भ्यालुएसन दिने र उहाँले चाहिँ अब क्यासमै लिने, फाइनेन्समै लिने होइन, एक्सचेन्ज नगरिकन लिनेको लागि पनि स्किम छुटहरू चाहिँ हामीले उपलब्ध गराएको छौँ। त्यसले गर्दाखेरि चाहिँ ग्राहकहरूलाई चाहिँ अलिकति सुविधाजनक र फाइदाजनक पनि हुने गर्छ। आएको मान्छेले नै उहाँले मान्छेलाई रिकमेन्ड त गर्नु नै हुन्छ। त्यसमा पनि म के भन्छु भने अब कसै कसैले के छ भन्दाखेरि जो बाइक किन्न इन्ट्रेस्टेड हुनुहुन्छ, अब उहाँहरू जस्तै अब हजुरहरूले पनि समय कुरेर बाइक लिनुभन्दा हामीले अर्गनाइज गरेको इभेन्टमै आएर बाइक लिनुभयो भने अझ राम्रो बेनिफिट पाउन सक्नुहुन्छ भन्ने चाहिँ म एउटा फ्लो गर्न चाहन्छु सबैजनालाई।
हजुर, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।